नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। सधैँ अभिभावक र शिक्षकले अक्षर राम्रो लेख्न करकर गरिरहनुहुन्छ, तर किन भनेर सानो उमेरमा हामीले बुझ्दैनौँ। सुन्दर अक्षर, बालबालिकाको स्वास्थ्य। सुन्दर अक्षरका कारण यति बेला प्रकृति मल्ल ठकुरी चर्चित हुनुभएको छ। प्रकृतिको सुन्दर अक्षरतिर
साउन र भदौको छुट र भेटसँगै निरन्तर झरी झरिरहेको छ। मकैको पातमा पट्ट पट्ट पानीको आवाज आइरहेको छ।
नमस्ते, मेरो नाम प्रकृति मल्ल ठकुरी। म यो सैनिक आवासीय महाविद्यालयमा अहिले 10 कक्षामा पढ्दैछु। म चाहिँ अहिले वर्ल्ड बेस्ट ह्यान्ड राइटर भनेर चाहिँ चिनिरहेको छु होइन। फर्स्टमा चाहिँ मेरो ह्यान्ड राइटिङ जर्नी भनेको क्लास 8बाट सुरु भयो। त्यसमा चाहिँ यहीँ एउटा ट्युटर हुनुहुन्थ्यो, ह्यान्ड राइटिङ ट्युटर। उहाँले चाहिँ आएर हामीलाई क्यालिग्राफी ह्यान्ड राइटिङ सिकाइस्यो। त्यसपछि उहाँले यस्तै ह्यान्ड राइटिङ कम्पिटिसनको अपर्च्युनिटिजहरू पनि दिनुभयो। अनि उहाँले नै दिनुभएको एउटा अपर्च्युनिटिजमध्ये चाहिँ वर्ल्ड ह्यान्ड राइटिङ कम्पिटिसन थियो, जुन चाहिँ मेरो सक्सेसको पाथ थियो। नेपालबाट उत्कृष्ट ह्यान्ड राइटिङ पठाउँदाखेरि मेरो ह्यान्ड राइटिङ पनि युएसएमा पुग्यो। त्यसपछि त्यहाँको वर्ल्डमा चाहिँ सबैभन्दा बेस्ट ह्यान्ड राइटिङ भनेर छानिँदा चाहिँ म चाहिँ आर्टिस्टिक क्याटेगोरीको प्रिटिनमा फर्स्ट हुन पुगेँ। विनर्सलाई चाहिँ 5 एसको बेसिसमा सेलेक्ट गरिन्छ होइन। त्यसमा चाहिँ I think मेरो त्यो 5 एसको क्राइटेरिया फुलफिल भयो होला। डक्टर बन्ने मेरो एम हो भने साहित्य मेरो अभिरुचि हो होइन। मैले चाहिँ साहित्य पनि लेख्छु, लिट्रेसी I'm interested. अनि अरू भनेको मलाई ड्रइङ्सहरू पनि मनपर्छ। मेरो मम्मी ड्याडीकै ह्यान्ड राइटिङ एकदम राम्रो छ अनि उहाँले चाहिँ मलाई सानैदेखि मोटिभेट गर्सिन्थ्यो। ह्यान्ड राइटिङ मात्र नभई अरू अरू थुप्रै सेक्टर्सहरूमा पनि उहाँहरूले चाहिँ जहिले मलाई मोटिभेट गर्ने, पोजिटिभली सोसलाइज गर्सिन्थ्यो। टिचर्सहरू पनि एकदम हेल्पफुल भइसिन्छ। स्कुलले प्लेटफर्म प्रोभाइड गरेको छ, टिचरले केयर सपोर्ट गर्सिन्छ भने फ्रेन्ड्स are very helpful. मैले जुन प्र्याक्टिस गरेको थिएँ, मेहनत गरेको थिएँ होइन, त्यसले चाहिँ अपर्च्युनिटी पनि पायो अनि मैले सक्सेस गेन गरेँ होइन। There is a saying, success is the point where dedication meets the opportunity, and my dedication also met the opportunity and I got success.
ललितपुरको इमाडोलमा स्वस्तिक टोल विकास संस्थाले आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरमा 50 भन्दा बढी बालबालिकाले स्वास्थ्य परीक्षण गराएका छन्।
ललितपुरको इमाडोलमा स्वस्तिक टोल विकास संस्थाले आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरमा 50 भन्दा बढी बालबालिकाले स्वास्थ्य परीक्षण गराएका छन्।
आँखा चेकअप गरेँ, दाँत चेकअप गरेँ, घाँटी चेकअप गरेँ अनि डाक्टरले आँखा राम्रो छ, राम्रो देख्छ भन्नुभयो अनि दाँत स्ट्रङ छ पनि भन्नुभयो।
आँखा कमजोर छ, अब चस्मा लाउनुपर्छ भन्नुभयो।
मेरो आँखा ठिक छ, केही भएको छैन भन्नुभयो।
पवन प्रकृति इङ्ग्लिस सेकेन्डरी स्कुलको प्राङ्गणमा भएको स्वास्थ्य शिविरमा विशेषज्ञद्वारा आँखा, नाक, कान, घाँटी र सामान्य स्वास्थ्य परीक्षण गरिएको थियो। यसबाट बालबालिकाहरूले स्वास्थ्य सम्बन्धी ज्ञान पनि पाएका छन्।
एक्सर्साइज गर्नुपर्छ अनि हेल्दी फुडहरू खानुपर्छ अनि पानी धेरै खानुपर्छ।
धेरै जस्तो जङ्क फुड खानुहुन्न, खाए त्यही साग पनि खानुपर्छ।
बालबालिकाको स्वास्थ्यलाई मध्यनजर गरेर गरिएको स्वास्थ्य शिविरले बालबालिकाहरू प्रत्यक्ष लाभान्वित भएका छन्।
यो आज हामी स्वस्तिक टोलले आयोजना गरेको विशेष गरिकन बच्चाहरूलाई, बालबच्चाहरूलाई फोकस गरेर आयोजना गरेको स्वास्थ्य शिविर हो। यसमा चाहिँ आँखा, नाक, कान, घाँटी सबै चेक गरिन्छ। अहिलेसम्म एभरेजमा 50जना बालबालिका भयो होलान्।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।